केपी ओलीले जलहरी लगाएपछि उहाँ अलि शक्तिशाली हुँदै जानुभयो। उहाँले भन्नुभएको थियो कि पशुपतिनाथले पनि तपाईलाई माफ गर्ने छैनन्। तर उहाँ अहिले आएर उहाँले बुझ्नुभयो कि पशुपतिनाथको शक्ति, अदृश्य शक्ति कतिको शक्तिशाली रहेछ, होली वाइन खाए जस्तो होइन नि। जसले सनातन संस्कृतिको विरुद्धमा गोप्य रूपमा इसाई मिसनरीसित मिलेर भ्याटिकन सिटी नेपालको साँचो बुझाउने प्रयास गर्छ, अन्ततोगत्ता पशुपतिनाथको शरणमा जानै पर्छ। केपी ओलीले अलि कम गरेका थिए होला, अलि चाँडो जानुभयो र जलहरी लगाइहाल्नुभयो। अब माधव नेपालले के लगाउँछन् त्यो हेर्न बाँकी छ। आज पशुपतिनाथको शरणमा उहाँ पुग्नु भएको छ धार्मिक हिसाबले, भोलि राजनीतिक हिसाबले निर्मल निवासको शरणमा पुग्नुपर्ने दिन आउँछ उहाँहरूको। हिन्दुत्वको एजेन्डा उठाउने सबै युवाहरूलाई एउटै छातामुनि एउटै उद्देश्यको लागि ल्याउन खोजेको हो। त्यसको लागि विश्व हिन्दू युवा महासङ्घको नामबाट अगाडि बढ्नलाई चाहिँ यो कन्सेप्ट हामीले अगाडि बढाएको।
दर्शकवृन्दहरू, पछिल्लो समय देशभरि राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको सन्दर्भमा कहिले पनि राजावादी र हिन्दूवादी अभियानहरू एक ठाउँमा आउन सकेनन् भनेर आरोप लागिरहँदाखेरि एक ठाउँमा आउन सकिरहेको अहिले पछिल्लो अवस्था पनि छैन र विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू टुटपुट हुने, राजावादी सङ्घ सङ्गठनहरू अभियानहरू पनि टुटपुट हुने क्रम जारी रहेको अवस्थामा अहिले पछिल्लो समय विश्व हिन्दू युवा महासङ्घ निर्माण हुन लागेको छ र विक्रमबहादुर बमजीले यसको निर्माणमा एकदमै सक्रिय भूमिका अहिले देखाइरहनु भएको छ। विश्व हिन्दू युवा महासङ्घ के को लागि चाहिँ निर्माण हुँदैछ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर डट कममा।
धन्यवाद।
अहिले पछिल्लो समय हिन्दूवादी राजावादीहरू चाहिँ एक ठाउँमा आउनु पर्यो भनिरहँदाखेरि यो छुट्टै महासङ्घ चाहिँ किन निर्माण हुँदैछ, यो महासङ्घ के को लागि?
सर्वप्रथम त हाम्रो देशको जग भनेको सनातन संस्कृति हो र यसको नामबाट जति पनि अहिले धार्मिक सङ्घ सङ्गठनहरू खोलिएका छन् त सबै यी सङ्गठनहरूमा एकरूपता देखिएन। एउटा सङ्गठन आज खुल्छ, बिहान हुँदाखेरि अर्को सङ्गठन त्यसैबाट जन्मिसकेको अवस्था हुन्छ। जस्तै विश्व हिन्दू महासङ्घ, आज पाँच पाँचवटा विश्व हिन्दू महासङ्घ नेपालमा छन्। त एउटै उद्देश्य बोकेका सङ्गठनहरू विभिन्न ठाउँमा विभाजित र उनीहरूको उद्देश्य एउटा हुँदाहुँदै पनि रणनीति र उनीहरूका क्रियाकलापहरू भिन्न भिन्न रूपले देखिन थालेका छन्। त हामीले के भन्छौँ भने मुलुकको जग भनेको सनातन हिन्दू संस्कृति हो र त्यसको रक्षा गर्ने हो भने सम्पूर्ण हिन्दूहरू एकताबद्ध भएर, एकता भएर जबसम्म अगाडि बढ्न सक्दैनन् तबसम्म हाम्रो सनातन हिन्दू संस्कृति, हिन्दू अधिराज्य, हिन्दू राष्ट्र जे भने तापनि, हिन्दू राज्य जे भने तापनि त्यसलाई हामीले पुनर्स्थापित गर्न सक्दैनौँ। त्यस मानेमा अब यो मुलुकको वैदिक सनातन हिन्दू संस्कृति, हिन्दू अधिराज्य जोगाउनको लागि यो मुलुकमा संवैधानिक राज संस्था सहितको हिन्दू अधिराज्य, अर्थात् मैले भन्न खोजेँ यसमा के हो भनेपछि राज संस्था नभइकन यो मुलुकमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य वा हिन्दू राज्य जेसुकै भने पनि त्यो सम्भावना म देख्दैन।
होइन, अहिले पछिल्लो समय जसरी विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति र अन्तर्राष्ट्रिय समिति बीच एकता हुने भनिरहँदाखेरि विभिन्न विवादका कुरा बारम्बार आइरहँदाखेरि यो महासङ्घ, युवा महासङ्घ निर्माणमा चाहिँ तपाईँहरूको अग्रसरता वात्तै बढेर गएको छ नि यो बिचमा।
यसको मुख्य कारण भनेको विभिन्न सेक्टरमा विभिन्न तबकामा महासङ्घहरू देखिए, त्यसले गर्दा युवाहरू ओझेलमा पर्न गए। अर्थात् युवाहरूको एउटा मार्गचित्र, एउटा एजेन्डा र एउटा सहकार्य गर्ने संस्थाको रूपमा हामीले पाउन सकेनौँ, युवाहरूले पाउन सकेन। हामीले के गर्न खोज्या हो भने समग्रमा हिन्दुत्वको एजेन्डा उठाउने सबै युवाहरूलाई एउटै छातामुनि एउटै उद्देश्यको लागि ल्याउन खोजेको हो। त्यसको लागि विश्व हिन्दू युवा महासङ्घको नामबाट अगाडि बढ्नलाई चाहिँ यो कन्सेप्ट हामीले अगाडि बढाएको।
कतिवटा युवा सङ्घ आबद्ध हुन्छन् यसमा?
मिनिमम 12 देखि 18 सम्म हुनसक्छ,
त्यो छलफल, त्यो तयारी अगाडि बढिरहेको अवस्था
बढिरहेको अवस्था छ, द्रुत गतिमा बढेको छ।
के छ, प्रगति के छ अहिले पछिल्लो समय?
सबै सहमत छन्, सबैको चाहना भनाइ एउटै के छ भने हामी एकता भएर जानुपर्छ, एकता बिना हाम्रो सफलता छैन। एकताको लागि महासङ्घ अपरिहार्य हो, अनिवार्य हो। यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउनु पर्छ भन्ने उहाँहरूको आग्रह छ।
अब जस्तो धार्मिक सङ्घ संस्था भनौँ, अब राज संस्था पुनर्स्थापनाको एजेन्डा पनि बोक्नुपर्छ विश्व हिन्दू महासङ्घले भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ विभिन्न प्रयोजनका लागि विभिन्न प्रायोजित रूपमा चाहिँ विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू लगायत राजावादी अभियानहरू अगाडि आइरहेको अवस्थामा चाहिँ विश्व हिन्दू युवा महासङ्घ जुन तपाईँहरूले निर्माण प्रक्रियामा जसरी जुटिरहनु भएको छ, यो त्यसबाट अछुतो छ?
यो अब बन्ने विश्व हिन्दू युवा महासङ्घ मलाई लाग्छ यो देशको निर्णायक शक्तिको रूपमा अगाडि बढ्छ र यो महासङ्घले हाम्रो मुलुकको जुन प्रकारको जनताको जनादेश बिना जसरी यो मुलुकलाई धर्मनिरपेक्षता गरिएको छ त्यसलाई त्यसरी नै जुन बाटोबाट आएको थियो त्यतै बाटो फर्काएर पुनः यो मुलुकलाई वैदिक सनातन हिन्दू सडकबाट, सडक मुभमेन्टबाट गर्छौँ हामी, आन्दोलन गर्छौँ, जनजागरण गर्छौँ र आँधीबेरी ल्याउँछौँ हामीले।
त्यो कसरी गर्नुहुन्छ? के छ योजना तपाईँहरूको?
म भन्दिनँ यति समयमा हामी ल्याउँछौँ भनेर चाहिँ म भन्न सक्दिनँ, तर सुरुवात गर्छौँ हामीले र हिन्दू मुभमेन्टको आँधीबेरी ल्याएर हामीले हाम्रो संस्कृति यो जो धर्मनिरपेक्षता छ त्यसलाई चाहिँ यो मुलुकबाट पठाउँछौँ, लखेट्छौँ र वैदिक सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना गर्छौँ हामीले।
त्यो अनुसारको तयारी पनि भइरहेको छ।
एकदम तयारी भइराखेको छ।
के के तयारी भयो तपाईँहरूको?
अब मैले ठ्याक्कै यो तयारी भन्यो भने अलिकता अप्ठ्यारो होला, किनभने कतिपय कुरा हामीले
जस्तो तपाईँले अघि भन्नुभयो भने 12 देखि 18 वटा युवा सङ्घहरू यसमा आबद्ध छन् भनेर भनिरहँदाखेरि कुन कुन युवा सङ्घहरू छन् त्यो अलिकति स्पष्ट पारिदिनु।
सबभन्दा पहिले विश्व हिन्दू महासङ्घ बाँसबारी अन्तर्राष्ट्रियको विश्व हिन्दू युवा सङ्घ भइहाल्यो। त्यसपछि विभिन्न अरू पनि धार्मिक सङ्गठनहरू छन्, हिन्दू जनजागरण सम्बन्धीका अरू पनि सङ्गठनहरू छन्, यहाँ त च्याउ जस्तै छन् नि त। त्यसमा 18वटा त थोरै हुन्, 1300 सङ्गठनहरू छन् हिन्दूवादीहरू। त्यसमा हामीले सिलेक्टेड 18वटालाई चाहिँ हामीले तयार गरेका छौँ।
18 वटा तयारी अवस्थामा छन्।
अवस्थामा छ, त्यो केही दिनमा सार्वजनिक पनि हुन्छ।
अब तपाईँले भन्नुभयो च्याउसरी उम्रिएका छन् हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू भनिरहँदाखेरि विभिन्न हिन्दू धर्म सम्बन्धी सङ्घ संस्थाहरूले चाहिँ पसल खोलिरहेका छन्, व्यापार गरिरहेका छन् भनेर आरोप लागिरहँदा अर्को पसल थपिएको हो। अब
मैले ठ्याक्कै भन्नुपर्दा पसलहरू व्यापार गरिराखेका छन् चाहिँ म भन्दिनँ, पसलहरू चाहिँ खोलिएका हुन्, तर व्यापारकै लागि हो भनेर म त्यो आरोप चाहिँ लाउन चाहन्न। तर ती पसलहरूलाई ती गोरेटो बाटोहरूबाट राजमार्गमा लग्ने हाम्रो प्रयास हो।
विश्व हिन्दू युवा महासङ्घले त्यो किसिमको हैसियत राखेर अगाडि आउँछ।
बिल्कुल त्यति मात्रै होइन, साउथ एसियाका हिन्दूहरूलाई डोर्याउने महासङ्घको रूपमा निर्माण हुन्छ यो। र साउथ एसियाका हिन्दूहरूलाई हामीले जनजागरण गराएर कि यो तपोभूमि नेपाललाई पुनः वैदिक सनातन हिन्दुज किङडमको रूपमा पुनर्स्थापित गर्नुपर्छ भन्ने हामीले पहल गर्छौँ र त्यसलाई सफलता पनि हामी दिलाउँछौँ।
विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा महासङ्घमा के अन्तर रहन्छ?
विश्व हिन्दू महासङ्घ भनेको विश्व हिन्दू युवा सङ्घको एउटा छाता सङ्गठन हो, अर्थात् विश्वकै हिन्दूहरूको छाता सङ्गठन हो। त्यसलाई हामीले त्यो रूपमा स्वीकार गरेका छौँ र रहिरहने पनि छ। तर एउटै छाता सङ्गठन हुनुपर्नेमा 5 5 7 7वटा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय भनेर प्रचार गरिएको अवस्था या देखिएको अवस्था भएको हुनाले हामी अन्यलग्रस्त भयौँ।
कि वास्तवमै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय बाँसबारी सुरुमा विश्वको हिन्दूहरूको छाता सङ्गठन हो र छ पनि, तर त्यस्तै अरू पनि देखिएको हुनाले हामीले ठिकै छ, अब देखिएकाहरूलाई त हामीभन्दा माथिको छाता सङ्गठनलाई त हामीले मार्गनिर्देशन गर्न त हामी सक्दैनौँ। पहल त गरेको छौँ हामीले कि सबै एक ठाउँमा आउनुहोस्, एउटा सङ्गठन बनाउनुहोस्, एउटा छाता बनाउनुहोस्, विश्वका हिन्दूहरूलाई डोर्याउने एउटा राजमार्ग हुनुपर्छ, 10वटा राजमार्ग त हुँदैन। तर उहाँहरूको प्रयास सायद केले हो असफल भइरहेको अवस्था मैले देख्छु।
तर राष्ट्रिय समिति र अन्तर्राष्ट्रिय समिति बीच जुन एकताको प्रयास भइरहँदाखेरि त्यो एकता बाँड्नको लागि चाहिँ यसरी युवा महासङ्घ गठन भयो भन्ने आरोप लाग्न थालेको छ नि अहिले फेरि।
उनीहरूको एकतासित हाम्रो कुनै सरोकार छैन। उनीहरूले एकता गर्छ जस्तो पनि मलाई त लाग्दैन, होला जस्तो मलाई लाग्दैन, तर भइदिएको खण्डमा सबैभन्दा राम्रो हो। तर हामीले गर्न खोजेको के हो भने देशभरिका युवाहरूलाई एउटा राजमार्गमा डोर्याउने हामीले पहल गर्न खोजेको हो। हामीले उनीहरू मिल्छ या मिल्दैन वा उनीहरूले के गर्छ गर्दैनसित हाम्रो सरोकार रहेन कि हामीले अब यो मुलुकका वैदिक सनातन संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हिन्दू युवाहरूलाई हामीले मार्गनिर्देशन गरेर पुनर्स्थापना गर्ने राजमार्गमा चाहिँ डोर्याउन खोज्या हो।
त्यो राजमार्गमा डोराएर चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनेर त भन्नुभयो, त्यसको लागि अहिले समय तोक्न पनि मैले सक्ने अवस्था छैन भन्नुभयो। के छ आधारहरू, के छन् हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको? अब
त्यो कुरा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन कि नेपाली जनता लाखौँको सङ्ख्यामा सडक आएको त सायद यहाँहरूले देखिसक्नु भएको छ, तर उनीहरूलाई नेतृत्व गरेर राजमार्ग डोर्याउने पहल स्ट्रङली कसैले गर्न सकेन, अर्थात् दीर्घकालीन भिजन दिन सकेन वा त्यो सडकमा आएको मासलाई एक ठाउँमा ल्याउन सक्ने नेतृत्व भएन जस्तो मलाई लाग्छ र त्यसको लागि हामीले पहल गर्ने हो। र यो मुलुकलाई वर्तमान संविधान 2072 ले अब हाम्रो देश सायद अगाडि बढ्न सक्दैन होला, किनभने 2072 को संविधान मुलुकको हावापानी सुहाउँदो भएन, ढुङ्गा माटो सुहाउँदो भएन, यहाँको धर्म संस्कृति अनुरूप भएन र त्यसले सबैलाई अपनत्व हुने खालको सन्देश 2072 को संविधानले दिन सकेन, सबैलाई समेट्न सकेन। त्यसकारण यो संविधानले अब मुलुक चल्न सक्दैन र मुलुकमा जसरी माओवादीलाई जङ्गलबाट शान्तिपूर्ण राजनीतिमा ल्याउने ठुलो then 2047 सालको संविधानलाई जान्छ, जसमा जङ्गलबाट सिधै आएर 83 सिट लिएर संसदमा जान पाएको थियो, त्यस्तो डेमोक्रेट संविधानलाई फालेर अहिलेको यो अपाङ्ग अपूर्ण संविधानलाई जनतामा जबरजस्ती लाद्न खोज्यो भने दुर्घटना त हुन्छ। त्यसैले त्यो दुर्घटना हुनुभन्दा पूर्व 2047 सालको संविधानलाई पुनः टेकेर 2077 सालको जनताको जनअपेक्षा अनुसार, जनचाहना अनुसार संशोधन गरेर, परिमार्जन गरेर 2047 सालको संविधानले मुलुकको सार्वभौमिकता जोगाउनको लागि, मुलुकको राष्ट्रियता जोगाउनको लागि त्यसलाई पुनर्स्थापन गर्नुपर्छ भन्ने हाम्रो अन्तिम उद्देश्य, लक्ष्य हो।
अब अहिले पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शन गर्नुभयो, त्यहाँ जलरीको लागि बजेट निकासा गरिदिनु भयो। अहिले हालसालै मात्रै फेरि नेकपा एमालेकै नेता माधव नेपालले पनि पशुपतिनाथको दर्शन गर्नुभयो, यसलाई कसरी हेर्न सकिन्छ अहिले पछिल्लो समयमा?
यो तपोभूमि हो जसले सनातन संस्कृतिको विरुद्धमा गोप्य रूपमा इसाई मिसनरीसित मिलेर भ्याटिकन सिटी नेपालको साँचो बुझाउने प्रयास गर्छ। अन्ततोगत्ता पशुपतिनाथको शरणमा जानै पर्छ। केपी ओलीले अलि कम गरेका थिए होला, अलि चाँडो जानुभयो र जलहरी लगाइहाल्नुभयो। अब माधव नेपालले के लगाउँछन् त्यो हेर्न बाँकी छ।
यसलाई सकारात्मक रूपमा लिनुहुन्छ। जस्तो कम्युनिस्टहरूले अहिलेसम्म पनि पशुपतिनाथको दर्शन गरेको अवस्था छैन, त्यसलाई प्रधानमन्त्री ओलीले तोडिदिनु भयो।
अहिले लगत्तै माधव नेपालको यो भ्रमणलाई लिएर चाहिँ अब त्यो परम्परा तोडिँदै गएको मान्न सकिन्छ।
उहाँले बुझ्यो होला पशुपतिनाथ मन्दिरमा केपी ओलीले जलहरी लगाएपछि उहाँ अलि शक्तिशाली हुँदै जानुभयो। उहाँले भन्नुभएको थियो कि पशुपतिनाथले पनि तपाईँलाई माफ गर्ने छैनन्, तर उहाँ अहिले आएर उहाँले बुझ्नुभयो कि पशुपतिनाथको शक्ति, अदृश्य शक्ति कतिको शक्तिशाली रहेछ, होली वाइन खाए जस्तो होइन नि। त्यसैले उहाँ शरणमा पुग्नुभयो र
केही दिन अगाडि प्रधानमन्त्री ओलीले पनि एउटा अनलाइनमा अन्तर्वार्ता दिँदै उहाँले भन्नुभएको थियो कि अब पशुपतिनाथको शरणमा जानेहरूलाई माफ गर्ने छैनन् भन्नेहरूको हालत चाहिँ के हुन्छ त्यो हेर्न मन छ भन्नुभएको थियो नि।
उहाँले भनेको कुरा सत्य हो। ओलीजीले जे भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यो सत्य हो। आज पशुपतिनाथको शरणमा उहाँ पुग्नु भएको छ धार्मिक हिसाबले, भोलि राजनीतिक हिसाबले निर्मल निवासको शरणमा पुग्नुपर्ने दिन आउँछ उहाँहरूको, त्यो धेरै टाढा छैन। त्यसैले उहाँले अहिले जुन बाटो अपनाउनु भएको छ, पशुपतिनाथले उहाँलाई सद्बुद्धि दिनुभयो, यो उहाँको लागि राम्रो पक्ष हो,
धर्मप्रति नेताहरू खुलेर जाँदै गर्दा त्यो राजसंस्थासम्मको बाटोमा पुग्ने चाहिँ एउटा सिँढी हो त्यो।
निश्चित रूपले सिँढी हो, विकल्प छैन। उहाँहरू अन्ततोगत्ता 47 सालको संविधानमा नफर्किन्जेलसम्म उहाँहरू चैनको निद्रा सुत्न पाउनुहुन्न होला। उहाँहरूलाई होला निद्रा कति सुत्नुहुन्छ सुत्नुहुन्न त्यो त मैले देख्ने कुरा भएन। तथापि जबसम्म 47 सालको संविधान पुनर्स्थापना हुँदैन तबसम्म यो देशका ठुला पार्टीका नेताहरूलाई चैनको निद्रा लाग्ने छैन। उहाँहरूले सायद बुझिराख्नु भएको होला, अब एकचोटि उहाँहरूलाई पनि सोध्नु होला।
यो बिचमा चाहिँ प्रचण्डजीले भन्नुभयो ओली अब संविधान मास्न लागे, यो संविधान मासेरै छाड्छन्, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता मास्नको लागि ओली प्रयोग भइरहेका छन् भन्ने जुन अभिव्यक्ति दिएका छन् नि, त्यो सत्य हो यो?
संविधान कागजको खोस्टो हो हैन? संविधान 7वटा फेरिसकेका छन्, यो संविधान फेरिन के ठुलो कुरा भयो र? त्यसलाई मासेको भन्छन्। उहाँले विश्वको उत्कृष्ट संविधान 62-63 मास्न हुन्छ, जो विश्वको उत्कृष्ट संविधान भनेर विश्वले भनेको थियो, जो कति प्रजातान्त्रिक थियो, त्यही जनता मार्ने प्रचण्डजीलाई मूलधारमा ल्याएर शान्ति प्रक्रियामा ल्याएर 83 सिटको संसदीय दलको अध्यक्ष बन्ने हैसियत त त्यही 47 सालको संविधानले बनाएको होइन र? त्यो कुरा उहाँले बिर्सिनुहुन्छ। त्यो भएको हुनाले केपी ओलीले संविधान मास्ने होइन, उहाँले मुलुकको जुन गलत दिशामा गएको राजनीति छ त्यसलाई सही दिशामा ल्याउन मात्रै खोजेको।
हुन्छ, अब अन्तिममा पनि छौँ, अन्तिम चरणमा छौँ, केही भन्न चाहनुहुन्छ आम नेपाली जनतालाई?
मैले नेपाली जनतालाई के भन्न चाहन्छु भने यो मुलुकको राजनीतिक परिस्थितिको बारेमा नेपाली जनता स्वयं जानकार छन् र उहाँहरूलाई म एउटा आग्रह के गर्न चाहन्छु भने हाम्रो मुलुकलाई सिङ्गो चन्द्र सूर्य ध्वजासहितको मुलुक देख्न चाहने हो भने, यो मुलुक अखण्ड देख्न चाहने हो भने, हामी कसैको अहिलेसम्म नभएको दास, हाम्रो मुलुक त दास कसैको भएको छैन, हामी कसैको दास नहुने हो भने चाँडोभन्दा चाँडो 2047 सालको संविधान पुनर्स्थापनाको मोमेन्टमा साथ दिन म आग्रह अनुरोध गर्दै उहाँहरूलाई म तपाईँको यो टेलिभिजनलाई पनि हेरिदिन हुन म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद, मेरा केही गुम्सिएका कुराहरू बाहिर निकाल्ने जो अवसर दिनुभयो त्यसको लागि यहाँको च्यानललाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।